साथीहरू यहाँ चाहिँ एउटा क्रुज रहेछ, यो क्रुजमा के छ भित्र यहाँ आज हामी छिर्दैछौँ है। ल साथीहरू आज एकदम मौका पाइयो, अस्ति चाहिँ पैसा एकदम रमाइलो ठाउँ हो क्या पुलाउ पेनाङ चाहिँ। यहाँ म माथि चाहिँ तपाईँहरूलाई देखाउँछु आज यो क्रुजभित्र चाहिँ के के छ त है। म हिँडिरहेको छु, गइरहेको छु एकदम। यहाँ खानेकुराहरू यस्तो यस्तो पाइँदो रहेछ है, यस्तो छ लागिरहेको थियो, आज फ्री रहेछ। यो भित्र होटेल छ भन्छन्, तर आज म देखाउँछु यो भित्र के छ त, क्रुज कस्तो हुँदो रहेछ है। जिन्दगीमा मेरो पनि एक्सपिरियन्स, पहिलो एक्सपिरियन्स हो यो। साथीहरू मैले यो पुलाउ पेनाङको तपाईँ चाहिँ यो कुस्बे भन्ने ठाउँमा चाहिँ यो एउटा पुरानो क्रुज रहेछ के, क्रुजभित्र चाहिँ आएको छु। यो चाहिँ तपाईँ चाहिँ बिग्रिएको हो, तर यसलाई चाहिँ भित्र अहिले चाहिँ तपाईँ होटेलिङ सिस्टममा चाहिँ राखेको अवस्था छ। र यो क्रुजभित्र के के रहेछ यो जिन्दगीमा मैले पहिलोचोटि तपाईँ चाहिँ यस्तो एक्सपिरियन्स गर्न पाएको छु। यो समुद्रको बिचमा छ है, समुद्रको बिचमा यसो राखेको छ। यसलाई एकदम सफा दामी बनाएको छ। ल हेर्नुहोस् है, अस्ति चाहिँ यो भित्र चाहिँ क्यान्टिनहरू थियो रे, अब आज चाहिँ केही पनि छैन। यहाँ चाहिँ हामीले आउन पाइयो। साथीहरू पनि यतातिर रमाइराख्नु भएको छ। तपाईँ चाहिँ यो चाहिँ यहाँ खाना खाने ठाउँहरू यहाँ देख्नुहुन्छ। साँझको बेला एकदमै यहाँ रमाइलो हुन्छ। अहिले धेरै मान्छेहरू चाहिँ आइसकेका छन्। अब म यहाँदेखि चाहिँ भित्र जाँदैछु है त साथीहरू, एकदम रमाइलो छ। हेर्नुहोस् त समुद्र। यहाँ म माथि चाहिँ तपाईँहरूलाई देखाउँछु आज यो क्रुजभित्र चाहिँ के के छ त है। म हिँडिरहेको छु, गइरहेको छु एकदम। यहाँ दाइ हेर्न सक्नुहुन्छ। ए यहाँ आम्मामा दामी क्यान्टिन रहेछ साथीहरू। यहाँ हेर्नुहोस् है, माथि लाइटिङ सिस्टम छ। अनि हामी यहाँ समुद्रको बिच। ओहो यो अपार्टमेन्ट साथीहरू हेर्नुहोस् त, वाह यार। प्लेन हेर्नुहोस् त, प्लेन माथि प्लेन ल। हामी चाहिँ यहाँ आइपुगेका छौँ, क्रुजभित्र छौँ। र एउटा मौकाको कुरो पनि हो यो चाहिँ समुद्रको बिचमा है। यो चाहिँ यहाँ मल्लो तलामा जाँदैछौँ है अहिले चाहिँ साथीहरू। एकदमै के रहेछ त यो भित्र चाहिँ हेर है। आहा ल साथीहरू आफै पकाएर खाने ठाउँ रहेछ है यो त। ओहो हेर्नुहोस् त कति राम्रो छ यार यतातिर। अब यहाँ यी खानेहरू छ, के के मिल्दो रहेछ त, 19 रुपियाँ भन्दा माथि चाहिँ रहेछ है। ल यहाँ हेर्नुहोस् त, जस्तो यहाँ खानेकुराहरू यस्तो यस्तो पाइँदो रहेछ है। यता यस्तो छ, क्रुज हो भित्र, क्रुजभित्र छौँ हामी चाहिँ। क्रुजभित्र रमाइलो छ। यो भाइ एकदम मुस्कानमा छ आज, यो भाइ पनि। अनि यहाँ हेर्न सक्नुहुन्छ चाइनिज केटीहरू त कति राम्रा हुन्छन् यार यो ठाउँमा चाहिँ। ओहो साथीहरू वाउ हेर्नुहोस् त। ऊ त्यो यो ब्रिज है, यो यहाँको लामो पुल हो मलेसियाको। अब हामी चाहिँ यहाँ आफै पकाएर खानुपर्ने रहेछ, तर अब हामीले चाहिँ आफै पकाउनु जानेनौँ सी फुडहरू चाहिँ है, कसरी पकाउने हेर्न सक्नुहुन्छ। उहाँ चाहिँ यहाँको मालिक हुनुहुन्छ होइन। अब यो क्रुज तपाईँलाई बाहिरबाट पनि म देखाउँछु है त। अब यहाँ यो अपार्टमेन्ट चाहिँ दामी देखिरहेको छ है। यहाँ समुद्र छ, त्यहाँ पनि खाने ठाउँहरू हो। यो क्रुज हामीले क्रुजको भिजिट गऱ्यौँ, तपाईँहरूलाई देखाइरहेको छौँ होइन। अब यहाँ बाहिरबाट चाहिँ यसको दृश्य कस्तो देखिन्छ त, कत्रो छ त यो, हेर्दाखेरि सानो देखिए पनि ठुलो रहेछ यो चाहिँ। यो चाहिँ ब्रिज हो, हामीले यहाँबाट चाहिँ आउने हो है, यहाँबाट चाहिँ आइन्छ है। यतातिर अर्को तपाईँहरू चाहिँ खै के बनिरहेको छ कन्स्ट्रक्सन होइन। एकदमै साथीहरू आज एकदम रमाइयो। यो हो क्रुज है, यो बाहिरबाट चाहिँ यो क्रुज देखिन्छ। यो चाहिँ अहिले बिग्रिसकेको रहेछ, पुरानो रहेछ, ठुलो रहेछ यार। लगभग तपाईँको चाहिँ यो होला 100 मिटरभन्दा अग्लो लामो होला है। यो चाहिँ हाइट पनि त्यति नै छ फेरि। यतातिर यो समुद्रहरू देखिराख्नु भएको छ है साथीहरू। अब यहाँ एउटा ठुलो तपाईँ चाहिँ यो विशेष गरेर तपाईँ चाहिँ यतातिर यत्रो हुन्छ होइन, यहाँ ठुलो अपार्टमेन्ट छ। अनि यहाँ चाहिँ खाना खाने ठाउँहरू हेर्नुहोस् न, मान्छेहरू खाना खाइरहेका छन्। म यतातिर हिँडिरहेको छु है। आम्मामा हेर्नुहोस् त रमाइलो गजबै छ त यार। ल हेर्नुहोस् है दृश्यहरू, रमाइलो दृश्य। यहाँ चाहिँ खाना खाने ठाउँहरू। म यतातिर जाँदैछु। एकदम साँझको बेला धेरै मान्छेहरू चाहिँ यहाँ तपाईँहरू चाहिँ खाना खानुहुन्छ। यहाँ मलेसियामा चाहिँ के के छ त यहाँ है, सबै कुराहरू देखाउँ है त्यताबाट मजाले। एकदमै रमाइलो दृश्यहरू यतातिर तपाईँ देख्न सक्नुहुन्छ। यो मलेसियाको साँझको बेला मलेसियाका मान्छेहरू कामबाट आएर यहाँ थकान मेटाउनका लागि, यहाँ खानाका लागि चाहिँ प्रायः जसो यो एकदम जक्सन हो है त। विदेशीहरू पनि टन्न छन्। यो समुद्र किनारमा हो है, समुद्र किनारमा हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ के के छ यहाँ सबै देखाउँछु म। हेर्न सक्नुहुन्छ म यहाँ आइपुगेको छु है। यहाँ के के खानाहरू चाहिँ यस्तो छ है, हेर्न सक्नुहुन्छ।
एकदम यतातिर पनि हेर्नु मान्छेको भिड चाहिँ कत्रो छ होइन। के के हो के के हो यार यो खानाहरू है, दामी छ। यतातिर पनि छ है। मान्छेको यहाँ ठुलो भिड लाग्छ कि अहिले नै साँझको 5 बजेको छ, मान्छेको एकदम ठुलो भिड लागिसकेको छ यहाँ होइन। म चाहिँ यतातिर भिडियो बनाइरहेको छु तपाईँहरूलाई देखाउनको लागि, हेर्न सक्नुहुन्छ के के पाक्दैछ यार यहाँ बिन्दास भरमा है। एकदम रमाइलो ठाउँ हो क्या पुलाउ पेनाङको चाहिँ होइन। मान्छेहरूको हिँड्न गाह्रो छ, हेर्नुहोस् है, हिँड्नलाई गाह्रो छ यहाँ चाहिँ, हिँड्न गाह्रो छ। तपाईँहरूलाई यतातिर म पुरै जक्सन चाहिँ देखाइरहेको छु है त। के पाक्दैछ यार यतातिर। यहाँ लुगा कपडाहरू पनि पाउने रहेछ है साथी, लुगा कपडाहरू यतातिर होइन। अब यतातिरबाट म अगाडि हिँडेँ है, तपाईँहरूलाई सबै देखाउँछु म। यतातिर लुगा कपडाको पसलहरू, खानाहरू यतातिर मान्छेहरू चाहिँ बसेर आरामले खाने होइन। बडो रमाइलो ठाउँ के यो चाहिँ। यहाँनिर लुगाहरू सस्तो सस्तो हुने रहेछ कि महँगो महँगो हुने रहेछ कि, हेरौँ त। अब देखाउँछु यार तपाईँहरूलाई म यतातिर। ओहो, मान्छेहरू अहिलेबाट नै खाना सुरु भइसक्यो यार खानाहरू चाहिँ। अब हामी चाहिँ यो अर्को साइडमा जान्छौँ, फेरि तपाईँहरूलाई यहाँको दृश्य के छ कस्तो छ त्यो चाहिँ देखाउँछु म तपाईँहरूलाई होइन। बिन्दास यहाँ हाम्रो विदेशीहरू नै होला यिनीहरू चाहिँ। यहाँ लुगाहरू पसल हेर्नुहोस् है। यतातिर समुद्र छ, यो समुद्रको किनार हो। यतातिर चाहिँ अपार्टमेन्टहरू देख्न सक्नुहुन्छ तपाईँले। यतातिर ठुलो यो अपार्टमेन्ट छ, नयाँ अपार्टमेन्ट हो। यतातिर पसल हो, रमाइलो छ। अब म फेरि तपाईँहरूलाई चाहिँ अर्को साइडमा लगेर जान्छु र त्यो साइडमा समुद्रको किनारमा यहाँ भनेको साँझको बेला मान्छेहरूको एकदमै ठुलो तपाईँहरू चाहिँ मेला लाग्छ, मेला। किनभने खाने ठाउँ भनेको यतातिर अनि घुम्ने ठाउँ भनेको यतातिर हो। यो दृश्यहरू चाहिँ हेर्नुहोस् त, यो अपार्टमेन्टहरू वाउ यार, भेरी नाइस छ एकदम साथीहरू। बिन्दास पारामा नेपालीहरू धेरै आउनुहुन्छ यतातिर चाहिँ है। तपाईँहरू चाहिँ यो साँझको बेला रमाउने ठाउँ है त। साथीहरू हामी चाहिँ यो समुद्र किनारमा चाहिँ पानी जुस किनेर खाँदैछौँ र एउटा चाहिँ यो जुसलाई चाहिँ 3 रिङ्गेट पर्यो, नेपाली लगभग 96 रुपियाँ भनौँ न। अनि यो चाहिँ एउटालाई 3 रुपियाँ भन्नाले 96। अब यो दुईवटा मात्रै कति हो, 90 दुना 180, 192 रुपियाँ पऱ्यो यार। हेर्नुहोस् त, 192, 192, 192, आमा 500को यार। खै ल्याउँ त सस ल्याउँ त, सस ल्याऊ, सस ल्याऊ। खै भाइ पक्र त,
अब यो सोच ल्याऊ भन्ने पनि यता भ्लगमा आइसक्छ।
हेर्नु गाइस, हाम्रो सस चोरेर खान्छ यो। यो मान्छे चोर रहेछ।
जुम गरेर देखाऊ, खाइरहेको छु।
सुँगुर राजा छ, सुँगुर कि बुङ्गु दाइ? दाइ, तपाईँको देउबाले यस्तो खाएको छ कहिले?
म हो देउबाको।
आहा, यो साँझको बेला मलेसियाको यो कुस्बे भन्ने ठाउँ, यो समुद्रको किनारको यो बिल्डिङमा हेर्नुहोस् त साथीहरू, कति राम्रो लाइटिङ छ। मान्छेको पनि भिड रहेछ त्यहाँ, हेर त बस्यो कति मान्छे। म त्यहाँ जाँदैछु है, के के रहेछ त्यहाँ सबै तपाईँहरूलाई देखाउँछु अहिले पनि फेरि है म। साथीहरू तपाईँलाई यहाँ म स्किप नगरी चाहिँ यो पुरा भिडियो खिच्दैछु है। के के छ यो भित्र चाहिँ, यो अपार्ट यो पुरै यहाँ एरियामा चाहिँ मान्छेहरू टन्न छन् है त। ट्याक्कै गरेर तपाईँहरूलाई म जाँदैछु। ल हेर्नुहोस् है, यो कुस्बे हो है त, कुस्बे यहाँ पढ्नुहोस् है त। यहाँनिर म यत्तिकै काट्दिनँ भिडियो, कतै नि स्किप गर्दिनँ, यत्तिकै यो गेटमा हामी हिँडिरहेको छौँ। ओहो, यहाँ मान्छेहरू हेर्नुहोस् त, लाइटिङ वाह यार, कस्तो राम्रो लाइटिङ रहेछ यहाँ। ओहो हेर्नुहोस् त, ओहो हो हो, यहाँ तल समुद्र छ है। यतातिर मान्छेहरू हेर्नुहोस् है त, म यतातिर हिँडिरहेको छु, सबै देखाउँछ त्यो दृश्य तपाईँहरूलाई म दामी पाराको। यतातिर तपाईँलाई म उता घुमेर आउँछु ल एकछिन दाइ। आहा, लाइटिङ र लाइटिङ सिस्टम कस्तो राम्रो छ। समुद्रको किनारमा के के रहेछ सबै देखाउँछु म। आजको भ्लग एकदम विशेष छ है तपाईँहरूलाई। अँध्यारोमा रातिको बेला चाहिँ यहाँ के के भइरहेको छ, मान्छेहरूको भिड छ यार यहाँ। हेर्नुहोस् त, यो समुद्र हो, तल समुद्र छ।
यहाँ पछाडि झन् अझै रमाइलो रहेछ क्या त्यहाँ। म स्किप गर्दै गर्दिनँ, तपाईँलाई यत्तिकै देखाउने। त्यहाँनिर पार्क जस्तो छ कि ठाउँ ट्याक्क गरेर होइन। यहाँ नेपालीहरू तपाईँ यहाँका मान्छेहरू एकदमै बसिरहने ठाउँ रहेछ कि, पुरै देखाउँछु म। यहाँ पछाडि चाहिँ तपाईँ यतातिर चाहिँ यहाँ तपाईँ एकदम मान्छेहरूको भिड होला सायद। हेर्नुहोस् त, लाइटिङ यहाँ रातिको समयमा है, यो साँझको लगभग तपाईँको चाहिँ अहिले 7 बजिरहेको छ। हामी गेम पनि हेरिरहेको थियौँ भर्खरै, क्रिकेट गेमहरू है। यहाँ मान्छेहरू टन्नै छन् होटेलमा चाहिँ। म स्किपै गर्दिनँ, यत्तिकै जाने हो। साथीहरू हेर्नुहोस् त, यो यता समुद्र है, यतातिर चाहिँ यो लाइटिङ छ त्यस्तै छ यहाँको। मान्छेहरूको भिडभाड के के रहेछ यार यहाँ मलेसियामा। मलेसियाको हो यो, मलेसिया हो है, मलेसिया समुद्रको किनारमा छ है यस्तो। ऊ त्यहाँ प्लेन उडिरहेछ है, प्लेन उडिरहेछ माथि दामी तरिकाले। यतातिर जान्छु ल, समुद्र किनारमा के रहेछ तपाईँहरूलाई म स्किपै गर्दिनँ आज। ऊ त्यहाँ झलझलापुर हेर्नु र त्यहाँ वा यार विदेश हेर्नु न, विदेश यसलाई भन्छ विदेश। त्यहाँ मजा, त्यहाँ पछाडि चाहिँ मान्छेहरूको भिडभाड ठुलो छ होइन, एकदम रमाइलो ठाउँ। म यहाँ हिँडिरहेको छु है अँध्यारोमा, तर।